स्वागत छ तपाईलाई निलसको भान्सामा। निलसको भान्सामा आज पाक्दैछ चनाको बिरौला। ए के होला यो बिरौला? हेर्दै गर्नुहोस् है त। भिजेको चना ठुलो कचौराको एक कचौरा लिए, जुन मैले हिजो बेलुकै भिजाएको थिएँ। 5वटा टमाटर काटेको छु, 2 डाँठ हरियो लसुन लिए, 4वटा प्याजलाई काटेँ, लसुन र अदुवालाई थिचेर लिएको छु। हेर्नुहोस् त कति सामान्य सामग्रीहरू छन्। यी अत्यन्तै सामान्य सामग्रीबाट हामी मिठो चनाको बिरौला बनाउँदैछौँ। सन्जोगेबाट मैले लिएको छु ज्वानो, नुन, बेसार, जिराको धुलो। ज्वानो फुराको चाहिँ असाध्यै धेरै राम्रो फ्लेभर आउँछ, त्यसैले तेल लिए मैले। तेललाई हाई फ्लेममा तताएँ। कराईको साइडमा लागेको छ, कति खरिएको तेल छ देख्न सक्नुहुन्छ। ज्वानो फुरिसकेपछि हामीले चनालाई पनि फुरायौँ। अब हाम्रो चनाको बिरौला पकाउने प्रक्रिया सुरु भयो। पहिलो काम भनेको हामीले यसमा नुन राख्यौँ। नुन राखिसकेपछि हाम्रो आगोको फ्लेम हाई छ। अब यो चनालाई हामीले हाई फ्लेममा 5-7 मिनट जति पकाउँछौँ, चना नपड्किउन्जेल। जब चना पड्किन थाल्छ त्यसपछि हाम्रो दोस्रो प्रक्रिया सुरु हुन्छ। मैले चलाइराखेकी छु, तपाईहरूले देखिराख्नु भएको छ। फ्लेम हाई छ, चलाउँदा चलाउँदै चना पड्किसक्यो, फुटेको पनि तपाईले स्क्रिनमा देखिरहनु भएको छ। अब हाम्रो यत्तिको चना भएपछि हामी प्याज राख्छौँ। प्याजलाई मजासँग चलाउँछौँ। त्यसपछि केही मिनेट हामीले छोपिदिन्छौँ। यो दौरानमा हाम्रो आगोको फ्लेम चाहिँ मिडियम छ। मिडियम आगोको फ्लेममा मैले प्याजलाई पकाउँदैछु। अब मैले यो प्याजलाई एकछिन छोपिदिन्छु। केही मिनेट छोपेर राखिसकेपछि चाहिँ हाम्रो अर्को प्रक्रिया सुरु हुँदैछ। मैले छोपेर बिर्को पनि निकालिसकेँ। अब हेर्नुहोस् त कति मजासँग यो लाइट ब्राउन हुँदैछ, पुरै पाकेको पनि छैन र काँचो पनि छैन, यत्तिको पर्फेक्ट हुन्छ। अब मैले यसमा लसुन र अदुवाको पेस्ट हालिसकेँ। रेकर्डर अन गरेको रेकर्ड बटन थिच्नै बिर्सेछु। यस्तो हुन्छ मसँग कहिलेकाहीँ। अब लसुन र अदुवा पाकिसकेपछि मैले गोलभेडा राखेँ। गोलभेडालाई पनि चलाउँदैछु र गोलभेडा हेर्नुहोस् त, अब गोलभेडा पनि गलिसकेको छ, केही गिर्खा गार्खे बाँकी छन्, त्यसैले मैले यसलाई एकछिन छोपिदिएँ। केही बेर छोपेपछि मैले बिर्को निकाल्दा हाम्रो बिरौलाको दृश्य चाहिँ यस्तो थियो। हेर्नुहोस् त, मजासँग देख्न सक्नुहुन्छ तपाईँले। मैले यसमा अब चाहिँ बेसार हालेँ र जिराको धुलो हालेँ। तपाईँसँग छ भने चाट मसला, चना मसला, छोला मसला जे पनि हाल्न सक्नुहुन्छ। ल्वाङ सुकमेलको धुलो छैन भने मैले त हालेको छैन, देखिहाल्नु भएको छ। अघि चना अड्कलेको कचौराको एक कचौरा पानी राखेर मैले यसलाई छोपिदिएँ। केही बेर छोप्दै चलाउँदै पकाउँछु। यसको अवधि कम्तीमा तपाईँलाई 15 मिनट 10 मिनट लाग्न सक्छ हाई फ्लेममा। मैले के गरिरहेको छु स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। बेला बेलामा हामी छोप्दै बिर्को निकाल्दै चलाउँदै हामी चनालाई गर्दैछौँ। अबको हाम्रो काम भनेको हरियो लसुनको डाँठ र पात राख्ने। मलाई चाहिँ हरियो लसुनको डाँठ र पात अलिअलि पाकेको चाहिँ मनपर्छ, धेरै लुतुक्क पाकेको मन पर्दैन अथवा फुराएर खङ्ग्रङ्ग भएको मन पर्दैन, त्यसैले मैले पछि राखेँ। तपाईँहरू पहिले फुराउन पनि सक्नुहुन्छ। अब हामीले बिर्को निकाल्दा हाम्रो चना पर्फेक्ट भइसक्यो। यत्तिको ग्रेभी जस्तो हुनुपर्छ है। यो सेलायो भने यस्तो मिठो हुन्छ, कुरै छोडिदिनुहोस्। चनाको बिरौला तयार भइसक्यो। मैले त यसलाई फ्राइड राइससँग सर्भ गरेँ आफूले खानको लागि र चिउरासँग सर्भ गरेँ डियर हस्बेन्डको लागि। अब म त खान जाँदैछु, तपाईँहरू पनि बनाएर खानुहोला अनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।